माननीय सदस्य हर्कराज राई। मान्य सदस्य यथास्थानबाट आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, मेरा केही प्रश्नहरू छन्। म आफ्नो विचार राख्नुभन्दा पनि प्रश्न राख्न चाहन्छु। लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतंक फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरी राखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन? कि आफ्नै कार्यालयमा लुकी बस्नु भएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो। लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 संख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन? बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन? कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुरा उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भन्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ? कि जनतालाई भोकै मार्ने चाल मात्रै हो यो? रातभरि नाकाबाट लागु औषध तस्करी हुन्छ भन्ने खबर आएको छ त्यतातिर।
मान्य सदस्य, समय सकिएको छ।
बालकृष्ण शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन। उहाँ के अरे केटाकेटी पारा भयो त्यो। प्रधानमन्त्री निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ।
यहाँले राजीनामा मागेको प्रधानमन्त्रीज्यूले आउनुभएको नीति तथा कार्यक्रम के स्वीकार गर्नुहुन्छ?
हजुर,
यहाँले राजीनामा माग्नु भएको थियो प्रधानमन्त्रीज्यूको,
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
उहाँ के अरे धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
रिसाएर निस्कनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ?
राजीनामाबाट के छ मान्यज्यू? ब्याग हट्नुभयो कि
दोस्रो चोटि रिसाएर निस्किनु भयो।
अध्यक्षज्यू, यो नीति तथा कार्यक्रम,
राजीनामाको विषय
किन रिसाउनु भयो मलाई थाहा भएन।
होइन, राजीनामाबाट ब्याग हट्नुभयो कि मान्यज्यू के छ
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
हजुर, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ। हजुर,
नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ?
यहाँलाई चाहिँ के सबैभन्दा राम्रो चाहिँ के लाग्यो मान्यज्यू कार्यक्रममा समेटिएका विषयमध्ये?
नीति तथा कार्यक्रमको यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ भन्न खोज्नु भएको, पुरै गर्न नसक्ने कुरा।
कल्पना धेरै छ, कल्पना धेरै छ। जस के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर त्यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
भनेको
यो फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक छैन।
अलि धेरै महत्त्वाकांक्षा धेरै छ।
महत्त्वाकांक्षा धेरै
हस् हस्, धन्यवाद यहाँलाई।
हस्,
के हुनुपर्थ्यो के यसमा के चाहिँ आउनु पर्थ्यो?
कसरी गर्ने भन्ने पनि आउनु पर्थ्यो।
हस् मान्यज्यू, धन्यवाद धेरै धेरै।
कसरी गर्ने
पहिलाका नीति तथा कार्यक्रम र अहिलेकोमा के फरक पाउनुभयो तपाईँले?
यसपालि अलिक डिजिटल कुराहरू गरेका छन्, त्यति हो।
नयाँ छ त्यसो भए नयाँ सरकारले
आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यसलाई कार्यान्वयनको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
त्यसै भए यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन नि।
साँच्चीकै अपेक्षा चाहिँ के थियो तपाईँको?
अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ। तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशिन बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आयो।
तपाईँ पूर्ण निराश हो?
रोजगारी दशक भनेको छ नि।
प्रधानमन्त्री पहिले हिँड्नुभयो, यसलाई कसरी हेर्नु छ?
प्रधानमन्त्री आधा पढ्दा पढ्दै हिँड्नु चाहिँ अशोभनीय हरकत हो, अशोभनीय नै हो। आफ्नो भन्दा मर्यादित राष्ट्रको प्रमुख व्यक्तित्वले संसदमा आफैले हस्तान्तरण गरेको प्रति पढ्दै गर्दा छोडेर हिँड्नु त अलिकति लज्जाको, राष्ट्रिय लज्जाको विषय पनि हो।
तपाईँ यो बजेटबाट पूर्ण निराश हो?
यो नीति कार्यक्रम हो, नीति कार्यक्रमबाट म पूर्ण निराश छैन।
नीति कार्यक्रमबाट
नीति कार्यक्रम मैले अघि नै भने निरन्तरतामा छ, यो भित्र पनि राम्रा कुराहरू छन्। मात्रै भन्न खोजेको कुरा के हो भने नयाँ सरकारले केही नवीनतम कुराहरू ल्याउनु पर्थ्यो र नयाँ उत्साह जनतामा सिर्जना गर्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुक्यो भन्ने नै हाम्रो निष्कर्ष हो। दलकै नीति कार्यक्रमप्रतिको प्रतिक्रिया चाहिँ भोलि बिहान हामी केही सामान्य छलफल गरेर अध्ययन गरिसकेपछि दिन्छौँ। अहिले मैले चाहिँ नीति कार्यक्रम सुन्नको लागि जुन उत्सुकता साँचेर नयाँ सरकारले नयाँ जनादेश प्राप्त गरेर दुई तिहाई बहुमतको सरकारले देशका जल्दाबल्दा आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने गरी र एउटा उत्साह देश विदेशमा नै एउटा उत्साहको रक्त सञ्चार गर्ने गरी नीति कार्यक्रम आउला भन्ने एउटा अपेक्षा र सपना देखेर बसेको थिएँ। त्यो उत्साहित हुन पाइएन। नीति कार्यक्रम सुन्दै गर्दाखेरि उत्साहित हुने पनि पाइएन र नवीनतम कुराहरू सुन्न पनि पाइएन। त्यसकारणले यो ऊर्जा हराएको नीति कार्यक्रम भनेर मैले प्रारम्भिक रूपमा मलाई अनुभूति भयो बैठक कक्षमा।
सबै ठाउँलाई चाहिँ सबै विषयमा छुन खोजेको छ, नीति तथा कार्यक्रम गरिन्छ गरिन्छ भनेर भनिरहेको छ। यो कार्यान्वयनको चुनौती चाहिँ के देख्नुहुन्छ?
नीति तथा कार्यक्रममा भन्ने त गरिनेछ भन्ने नै हो र नीति तथा कार्यक्रम चाहिँ विगतकै नीति तथा कार्यक्रम नै आएको हो। त्यसकारणले यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो भने एकदमै सामान्य कुरा हो, कुनै चुनौती नै छैन। सरकारले त्यस्तो ठुलै कायापलटै गर्ने नीति कार्यक्रम ल्याएको पनि छैन। सबै कुरा दीर्घकालीन लक्ष्य राखेको छ जुन विगतकै सरकारले पनि राखेको थियो। इमान्दारितापूर्वक काम गरेको भए विगतमा पनि यी कुराहरू कार्यान्वयन योग्य नै थिए, अहिले पनि कार्यान्वयन योग्य नै छ। तर त्यसमा सरकारको इमान्दारिता, तत्परता र इच्छा शक्तिमा भर पर्छ।
हुन्छ, हस्।
धन्यवाद।
माननीय सदस्य हर्कराज राई, मान्य सदस्य यथास्थानबाट आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, मेरा केही प्रश्नहरू छन्, म आफ्नो विचार राख्नुभन्दा पनि प्रश्न राख्न चाहन्छु। लिपुलेकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई।
आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन, कि आफ्नै कार्यालयमा लुकी बस्नु भएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो। लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 संख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन? बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन? कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भान्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ कि जनतालाई भोकै मार्ने चाल मात्रै हो यो? रातभरि नाकाबाट लागु औषध तस्करी हुन्छ भन्ने खबर आएको छ त्यतातिर।
मान्य सदस्य, समय सकिएको छ।